हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 18 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो दाई खोज्न अहिले उहाँ पूर्वी नेपाल झापा दमकको यात्रामा हामी छौँ। इटरी आइपुगेका छौँ। यो क्रममा धरानदेखि अहिले इटरी आइपुग्नु भएको छ। मैले उहाँको दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। केही समय अगाडि उहाँहरूको बुवा पनि बित्नुभयो, भगवान्को प्यारो हुनुभएको छ। आमा घरमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ। दाई इन्डियाबाट सम्पर्कविहीन भएको घटना रहेछ। केही हत्तोपत्तो छैन आजका दिनसम्म, न लास न सास, केही पनि थाहा छैन। के भयो कसो भयो केही थाहा नभएर कतै भेटिन्छ कि दाई भन्ने आशा बोकेर आउनुभएको हो। नमस्कार, हजुरको शुभ नाम मै लिन्छु, ठिक छ, उता हेरेर बोलिसक्यो।
मेरो शुभ नाम योगेन्द्र श्रेष्ठ हो।
योगेन्द्र श्रेष्ठ।
हजुर।
हजुरको बुवाको नाम, आमाको नाम, हराउने दाईको नाम?
बुवाको नाम ध्रुव श्रेष्ठ, राधा श्रेष्ठ, नगेन्द्र श्रेष्ठ।
नगेन्द्र श्रेष्ठ। नगेन्द्र कसरी हराउनु हो?
कामको सिलसिलामा हामी दाजुभाइ नै एउटा घरदेखि तल्लोपट्टिको साथी तिनजनै गएको थियौँ जानु चाहिँ। काम गऱ्यौँ एक वर्ष पछाडि म र साथी आयौँ। उसले चाहिँ म अर्को महिना आउँछु भन्यो। ल ठिकै छ, अर्को महिना आउँछौ भन्यो, अर्को महिना आऊ भन्यौँ भने आयौँ। त्यहाँ पछाडि अत्तो पत्तो छैन, आएन पनि, फोनसोन पनि कन्ट्याक्ट पनि केही छैन। अनि म फेरि यो मैले एउटा कुन उयसमा पनि दिएको थिएँ पत्रिकामा, त्यसमा पनि भएन। अब यो पण्डित पढाउने यो पढाउने त धेरै गरियो। अनि मै गएँ एकपल्ट इन्डिया, त्यो पहिले भएकै ठाउँमा गएको। त्यहाँ गएपछि चाहिँ भन्यो यहाँ छैन अहिले दादा दाइ, अर्कै ठाउँ सरेर गएको छ भन्यो। अर्को ठाउँ कुन ठाउँ हो त भन्दाखेरि पनि उनीहरूलाई थाहा रहेन रहेछ, अर्को ठाउँ चाहिँ सरेर गएको छ तर कुन ठाउँ हामीलाई थाहा भएन भन्यो। अनि त्यत्तिकैमा त्यो खोज्ने क्रम भयो। आइयो, आइसकेपछि अब दाइ कहिले आउँछ कहिले आउँछ भन्यो। अब हामीले उयो पण्डितहरू पढाउँदा पनि हप्ता दिनको पण्डित पढाएको थियौँ। उसले भन्थ्यो केही घरमा केही भयो भने आउँछ, केही भएको छैन, छ त्यो बिलासेर बसिरहेछ भन्थ्यो। त्यही पनि अहिले पनि बुवा पनि खस्नुभयो, बुवा खसेको 6 महिना हुनुभयो। अब अत्तो पत्तो छैन, आएन पनि। अनि एकछिन त अब हामीलाई पनि चित्त बनाउनु दुख्छ नि त। अब आमा मम्मीले दिनरात मेरो जेठो छोरा जेठो छोरा जेठो छोरा भन्नुहुन्छ। अनि अब म त छु नि त छोरा भए पनि जेठो छोरा छोरा भनेको बराबरी हो जहिले भन्नुहुन्छ। अब भन्दाखेरि अनि आफूले गर्ने चिज सबै गरेको छ। अनि अहिले पनि तपाईँ आउने भनेर मलाई खासै थाहा थिएन। म फेरि टेम्पो चलाउँछु, कुदिरहेको छु। मलाई दिदी भेनाले उता चारपानेदेखि झापादेखि दिदी भेनाले फोन गरेर अनि भनेर मात्र म यहाँ आएको।
के भन्न चाहनुहुन्छ दाईलाई कहीँ भएको भए?
तपाईँको म के भन्न चाहन्छु भने मेरो दाइलाई, मम्मी बुढी भएको मम्मी दिनरात रुँदै मेरो जेठो छोरा जेठो छोरा भन्नुहुन्छ। अब बुवा त खसेर गइहाल्नुभयो। अब मम्मीको सहारा भनेको हामी दाजुभाइ हो। जहाँ छ जस्तो छ घरमा आइदियोस्, नभएको पनि अब बुवाको वर्ष दिने काम भित्रमा आइपुग्दाखेरि मम्मी पनि धेरै खुसी हुन्छन्। मम्मीले दिनरात रोएको छन्। मम्मी मात्र होइन, अब हामी सबै छौँ नि त। अब दाजुभाइ भन्छ मान्छेले भन्छ त दाजुभाइ ए मिल्दैन कि, मिल्नु भनेको आफूमा भर पर्छ। त्यो अरूले भनेर के हामीलाई पनि दाजुभाइको माया लाग्छ। अब दाइले पनि सम्झेर आओस्। अब बिहे भएको थिएन, नभइकन गएको, अब त्यति जाँदा जाँदै अब बिलासियो। तर घरमा आफ्नो बाउआमा बुवा त जानुभयो जानुभयो, अब आमाको मुख हेरेर पनि आउनु पर्यो, कहाँ छ कता छ। अब यही भन्न चाहन्छु।
आज परिवार अति पीडामा छ, इन्डियाबाट सम्पर्कविहीन हुनुहुन्छ। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। धरान कुन ठाउँ तपाईँहरूको?
धरान पानबारा 6 नम्बर।
पानबारा वडा नम्बर, धरान उपमहानगरपालिका वडा नम्बर 6 निवासी उहाँहरूको परिवार हो। म आशा गर्छु उहाँको खोजीमा हामीले प्रयास गर्छौँ, कहीँ सफलता पनि पाउन सकिन्छ कि भन्ने आशा छ। यो तस्बिर सार्वजनिक भएको छ। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले हामीलाई खबर गरिदिनु होला। 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैसम्म यो हाम्रो म्यासेज, यो हाम्रो खबर पुगोस्। हामी प्रयास गर्छौँ। नआत्तिनुहोस् है त, म के के गर्नुपर्ने गर्छु, आइदिनु हो, हामीले के गर्न सक्छौँ गर्छौँ। जय होस् है त, हस्, thank you.